हेलो साथीहरू, आज हामी कक्षा 10 को एकाइ 2 को पाठ 2 दिगो विकासको अभ्यास गर्छौँ। 1 नम्बर, दिगो विकासको अवधारणा प्रष्ट पार्नुहोस्। उत्तर, दिगो विकासको अवधारणा वातावरण संरक्षण र विकास निर्माणमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने अवधारणा हो। यसले पृथ्वीले वहन गर्न सक्ने अर्थात् धान्न सक्ने र निरन्तर लाभ प्राप्त भइरहने विकासले बुझाउँछ। यति मात्र नभई यसले एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुन नदिने गरी गरिने विकासलाई समेत जनाउँछ। तसर्थ भावी पुस्ताका आवश्यकतालाई मध्यनजर राख्दै वर्तमान पिँढीका आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। 2 नम्बर, अव्यवस्थित विकासले विनाश निम्त्याउँछ, पुष्टि गर्नुहोस्। उत्तर, हामीले प्रकृतिको संरक्षण गर्न सक्यौँ भने मात्र हाम्रो अस्तित्व रहन्छ। वातावरणको संरक्षणले स्वस्थ र दीर्घायु बन्न सकिन्छ। विकास गर्दा अहिलेको आवश्यकता सँगसँगै भावी पुस्ताका आवश्यकतालाई पनि असर पार्नु हुँदैन। अव्यवस्थित विकासले वातावरणीय ह्रास र प्राकृतिक स्रोतहरूको हानि निम्त्याउन सक्छ। बाटो बनाउने नाममा जथाभावी वन मास्ने, जथाभावी ढाडापाखामा डोजर चलाउने कार्यले विकासका नाममा विनाश निम्त्याउँछ। विकास निर्माण कार्य गर्दा वन तथा वातावरणीय पक्षलाई ध्यान नदिँदा पहाडी क्षेत्रमा वर्षेनी पहिरो गई धनजनको क्षति हुन्छ। जथाभावी ढङ्गले सडक निर्माण गर्दाखेरि सडकको उपयोग गर्न नपाउँदै बिग्रन्छ। सहरी क्षेत्रमा अव्यवस्थित रूपमा बस्ती विस्तार हुन गई प्रदूषणमा वृद्धि भएको छ। अव्यवस्थित विकास निर्माण कार्यले गर्दा जैविक विविधता लोप हुँदै जान्छ। अव्यवस्थित ढङ्गले विकास निर्माण कार्य हुँदा उक्त विकास कार्य लामो समयसम्म टिकाउ हुँदैन, जसको परिणामस्वरूप बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको कारणले हजारौं मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। तसर्थ अव्यवस्थित विकासले विनाश निम्त्याउँछ। 3 नम्बर, दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ? उत्तर, दिगो विकासका लागि म निम्न कार्य गरेर योगदान दिन सक्छु। क नम्बर, दिगो विकासको आवश्यकता र महत्त्व सम्बन्धमा जनचेतना फैलाउने। ख नम्बर, आफ्नो समुदायमा भएका विकास निर्माण कार्य दिगो विकासको अवधारणा अनुरूप भए नभएको खोजी गर्ने। ग नम्बर, स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्न सुझाव दिने। घ नम्बर, समाजमा विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्नुका साथै विभिन्न कार्यक्रममा भाग लिने। अङ्ग नम्बर, वातावरण संरक्षणका लागि फोहोर व्यवस्थापन र विभिन्न वृक्षारोपण कार्यक्रममा समावेश हुने। च नम्बर, विकास निर्माण सम्बन्धी छलफलमा सहभागी भएर आदि। 4 नम्बर, दिगो विकासका उद्देश्यहरूको सूची तयार पार्नुहोस्। उत्तर, दिगो विकासका उद्देश्यहरू। क नम्बर, वातावरणको प्रभावकारी संरक्षण गर्ने। ख नम्बर, उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने। ग नम्बर, प्राकृतिक स्रोत र साधनको विवेकपूर्ण र सावधानीका साथ उपयोग गर्ने। घ नम्बर, सामाजिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। अङ्ग नम्बर, गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने। च नम्बर, सुशासन, सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्ने आदि।